सम्पूर्णमा नमस्ते। यो चामेको तातोपानी कुण्डमा म पटक पटक आइरहेको हुन्छु। आज आउँदाखेरि यहाँ चाहिँ मैले एकदमै धेरै मानिसहरू नुहाइरहेको देखेँ। उहाँहरू सबै हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। अझै पनि आउँदैछन् नुहाउनको लागि। मनाङमा अहिले यो पौष माघ महिनामा चाहिँ चिसो पानीले नुहाउन सकिन्न। अहिले अत्याधिक जाडोको समय पनि हो। गर्मीको समयमा पनि यहाँ चिसो पानीले नुहाउन नसक्ने भएको हुनाले यही तातो पानी कुण्डमा आएर चाहिँ नुहाउने गर्दछन्। अहिले यो पानी सुकेको हुनाले नुहाउनुको लागि चाहिँ अति नै समस्या छन् है। धेरैजना मान्छे भयो भने नुहाउन एकदमै कठिनाइ हुन्छ। ल केटाहरू यो त नुहाइसकेर रमाइलो गर्दैछन्। ल रमाइलो छ साथीहरू। कतिपयले नुहाइसकेका छन्, कतिपय नुहाउन आउने क्रममै छन्, कोही नुहाउँदैछन् है। यसरी रमाइलो तरिकाले चाहिँ तातो पानीमा आएर मजाले तातो पानीले नुहाउँदैछन्। यी सम्पूर्ण चाहिँ मेरो साथीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै यसरी नुहाउँदैछन्। अब यो तातो पानी कुण्डको आकर्षक कति रहेछ भन्ने कुरो त तपाईँहरूलाई यहीँ नुहाउन आएको यो एकदमै लभली फ्रेन्डहरू देखेर पनि थाहा हुन सक्नुहुन्छ। Thanks for watching my video.